खै ठुलै पाप गरे जस्तो लाग्छ मलाई।
हे भगवान्, मेला घुम्न आएको, खै मेला लागेको छैन, अनि यहाँ बसेको साइडमा आएर
मेला आएको घुम्नु? ए म नि विराटनगरबाट यतै कहिले मेला सेला त जाँदिनँ कि, आज त्यत्तिकै के रहेछ भनेर चाहिँ आएको थिएँ, तर खासै लागेको छैन यार।
मेला लागेकै रहेछ। अब हामी त फर्किने।
अब साँझ पर्छ होला जस्तो लाग्यो। भाइले कहाँ चिन्छौ? भाइ सानै थियो अनि कहाँ चिन्छ, तर उसले मलाई देख्न चाहिँ देख्छ।
अनि म त गाउँतिरको।
3-4 दिन अगाडि चाहिँ तिमीलाई मैले शोभाको दोकानमा देखेको थिएँ।
म त के
220मा होइन?
चिन्छस् होइन?
ऊ बाइक पनि यही होला, यही बाइकमा त घुम्छ होला भाइ।
के अरे त्यो बहिनीको नाम
कसको? अन्जनालाई?
रञ्जना होइन, अर्को कान्छी
कसलाई चाहिँ बबिता राई
त्यही त अन्जना हो।
अञ्जना।
भने म चिन्छु। अञ्जना चौधरी।
अञ्जना उसको दाको हो।
ए अँ, अञ्जना त चिन्छु नि, अञ्जना त हाम्रो
खवास खवास।
अनि त्यो अर्को रञ्जना भन्ने चाहिँ हाम्रो सुमन दादाहरूसँग पहिला पढेको।
क्लासको
पहिला पढेको हो।
सुमन दादा फेल भएर हामीसँगै भए। यसो बहिनी त पुरा कमेडी कमेडी भिडियो हालेर पुरा।
त्यो जोकर नि छ हौ त्यस्तै।
त्यही त नि। अनि अहिले कता छस् त? यतै
म अहिले तत्काल चाहिँ घरमा छु। अब चाहिँ कन्सेप्टमा त्यो छ, अब एक हप्ता लगभग एक हप्तामा जान्छु काठमाडौँ।
बाहिर जाने हो कि कुन देशको लागि?
त्यही बाहिरकै लागि हो, दुबई।
हन
ए अनुहार कोपट्टि गयो अनुहार त छैन त, मामु जस्तो त, अनि
म मेरो बाबा जस्तो छु भन्न, बाबा जस्तो देखियो भन्न।
बाबा जस्तो होला होइन? कहाँ छौ अनि अहिले, यतै कि कता?
फतेपुर उता सप्तरी
सप्तरी?
कोशी पारी,
ए फतेपुर भनेपछि खै सुन्न त सुनेको, गएको छैन।
यता कोशीदेखि उता पारी काठमाडौँ जाने बाटो त्यो कञ्चनपुर आउँछ, कञ्चनपुरबाट उता पस्नु पर्छ।
कञ्चनपुर त सुनेको छ लगभग, खै उतातिर गएको छैन यार। यता चाहिँ घुम्छु, त्यता चाहिँ जानै पाएको छैन। ल ल भेटिहाल्यो होइन भाइ, भेट्छ कहिले काहीँ, सँगै पढे। ए साँच्ची मैले नि कसलाई खोजेको भनेदेखि नि आसमालाई मैले खोज्दा खोज्दा थाकिसकेँ क्या, जेमा पनि
आसमाया त अहिले सायद उसमा काम गर्छ होला हौ, के अरे जुट फ्याक्ट्रीमा काम गर्छ होला।
फ्याक्ट्रीमा पुगिसक्यो।
मसँग त कति भइसक्यो भेट भएको,
मैले नि पूजा दिदीको टिकटकमा चाहिँ भेटाएको थिएँ होइन, त्यसको भिडियो हालेको रहेछ। अनि उसको कमेन्टमा चेक गरेको, कतै पनि कमेन्ट त गऱ्यो होला तर छैन रहेछ।
तर त्यो कहिले पनि अपडेटमा आउँदैन त्यो, उसमा अनमा हुन्छ कि तर कोहीसँग पनि बोल्दिनँ। जबरजस्त नम्बर त फोनमा बोल्ने हो, अनि फेरि म्यासेन्जरबाट नि बोल्न चाहिँ बोल्छ। मसँग त 2 महिना 2.5 महिना बल्ल बल्ल बोल्छ।
होइन त्यसको आइडी नै मैले भेटिनँ। अनि अरू त खै के भन्नु अब, अरू त छ कन्ट्याक्टमा। त्यो कविताहरू कहाँ कहाँबाटको म्यासेज गरेको थियो होइन, उनीहरूले पनि चिन्यो यो त हाम्रो साथी हो, भिडियोकै भरमा उनीहरू पनि आयो। म पनि केही कोहीसँग त कन्ट्याक्ट थिएन, त्यही भिडियो सिडियो हाल्दाखेरि यो त मेरो साथी जस्तो छ, अनि बोल्दा हाँस्दा लाइभमा आउँदा चाहिँ अनि चिन्छ, हो हो फिक्स अनि मात्रै हुन्छ होइन हो।